नमस्कार। उच्च रक्तचापको के के लक्षण हुन सक्छ र कहिलेकाहीँ उच्च रक्तचाप भइसकेको व्यक्तिलाई पनि लक्षण देखिँदैन, किन? यसको बारेमा यो भिडियोबाट म क्लियर गर्न खोज्छु। प्राय बाई रुल भन्दाखेरि उच्च रक्तचापको लक्षण हुँदैन र यसलाई हामीले बीपी समय समयमा जचाएर 18 वर्षभन्दा बढीको व्यक्तिले टाइम टाइममा बीपी नापेर पत्ता लगाउनुपर्छ कि तपाईँको रक्तचाप उच्चतिर गइराखेको छ कि छैन। यदि हाईतिर गइराखेको छ केयरफुल हुनुपर्छ र प्राय बिरामीलाई हाई ब्लड प्रेसर भएको लक्षण नदेखिन पनि सक्छ। यसको कारण के हो त? किन उच्च रक्तचाप भइसक्दा पनि बिरामीलाई लक्षण देखिँदैन? मानौ कसैको ब्लड प्रेसर अहिले 130 छ, माथिको ब्लड प्रेसर भन्नाले 130बाट 140 10 पोइन्ट बढ्नको लागि उसलाई एक वर्ष टाइम लाग्छ। एकछिनको लागि इमेजिन गरौँ भन्नाले एक दिनमा त्यो व्यक्तिको ब्लड प्रेसर कति बढ्छ त? 10लाई 365ले डिभाइड गर्दाखेरि त यो दशमलवमा आउँछ। भन्नाले मानौ कि 1 mmHg जुन 1 पोइन्ट ब्लड प्रेसर छ त्यसको पनि दशौँ भागमा यदि मात्रै बढ्यो भने कुनै पनि व्यक्तिले त्यो फिल गर्न सक्दैन। र यो जुन अलिकति जुन सूक्ष्म ब्लड प्रेसर जुन बढ्छ शरीरले त्यसलाई एड्याप्ट गर्दै जान्छ। प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना त्यसलाई एड्याप्ट गर्छ। त्यसैले शरीरले कुनै पनि त्यो एबनर्मल भएको, अप्ठ्यारो भएको फिल गर्दैन। त्यसैले रक्तचाप व्यक्तिको बढ्दै जान्छ। उमेर अनुसार या जीवनशैलीमा केही अनावश्यक परिवर्तनहरू हुँदाखेरि बीपी बढ्दै जान्छ, तर त्यो व्यक्तिले थाहा पाउँदैन। कहिलेकाहीँ टाउको दुख्ने कुरालाई उसले अरू कुरासँग जोड्छ र उसले यो रक्तचाप बढेको थाहा हुँदैन र शरीरले त्यसलाई एड्याप्ट गर्दै जान्छ। शरीरले त्यो बढेको रक्तचाप जुन 1 mmHg भन्दा पनि धेरै कम जुन एक दिनमा मान्छेलाई बढ्छ त्यसलाई चाहिँ उसले चाहिँ शरीरले चाहिँ एड्याप्ट गर्दै जान्छ र उसको ब्लड प्रेसर बढेको उसलाई थाहा हुँदैन। त्यसैले हामी के देख्छौँ भने रक्तचाप बढेको मात्रै होइन, रक्तचापको जटिलता मुटुमा, किडनीमा, ब्रेनमा भइसक्दा पनि व्यक्तिलाई थाहा हुँदैन। र धेरै रिसर्चले कस्तो देखाएको छ भने हार्ट एट्याक भएको, पहिलो हार्ट एट्याक भएको, पहिलो मस्तिष्कघात भएको र किडनी फेलियर भएको व्यक्तिमा 50% भन्दा बढीमा उच्च रक्तचाप भएको देखिन्छ। भन्नाले तपाईँलाई जटिलता भइसकेपछि बल्ल थाहा पाउनुहुन्छ कि यो उच्च रक्तचापको कारणले हो, किनभने यसको लक्षण हुँदैन। शरीरले अलिअलि बढेकोलाई एड्याप्ट गर्दै जान्छ, तपाईँलाई केही सिम्टम्स देखिँदैन। त्यसैले उच्च रक्तचापलाई साइलेन्ट किलर पनि भनिन्छ, किनभने यो साइलेन्टली तपाईँको शरीरमा असर गरेको, जटिलताहरू निम्त्याएको हुन्छ, तपाईँ यसबाट कम्प्लिटली अनभिज्ञ हुनुहुन्छ। अब यसको लक्षण हुँदाखेरि के के लक्षण हुन सक्छ त? यसको पहिलो असर चाहिँ मुटुमा देखिन सक्छ, किनभने मुटुबाटै रक्तचाप सुरु हुने हो। मुटु र रक्तनलीमा यसको असर हुन्छ। त्यसैले मुटुसँग सम्बन्धित लक्षणहरू देखा पर्न सक्छ। र अर्को देखिने सबभन्दा पहिला मस्तिष्कसँग सम्बन्धित लक्षणहरू। मस्तिष्कमा सबभन्दा पहिला देखिने लक्षण भनेको हेडेक हो, जुन प्राय उच्च रक्तचापका बिरामीहरूले टाउको पछाडिपट्ट यो अक्सिपिटल एरियामा अनि हेडेक हुन्छ। त्यो हेडेक त्यति नसहने किसिमको हुँदैन, व्यक्तिले त्यसलाई टोलरेट गर्दै जान्छ, केही दिनपछि उसको हेडेक पनि डिसएपियर हुन्छ, यो जुन बडीले एड्याप्ट गर्ने गर्छ। त्यसै गरी टाउकोभरि पनि दुख्ने हुनसक्छ। कसै कसैले त हेलमेट लगाए जस्तो अनुभव गर्छु भने पनि भन्छन् बिरामीहरूले। त्यसै गरी रिङ्गटा लाग्ने, कन्सन्ट्रेसन नहुने, इरिटेसन हुने, सानो सानो कुरामा इरिटेसन हुने अनि अप्ठ्यारो फिल गर्ने, यस्ता चाहिँ लक्षणहरू उच्च रक्तचापको मस्तिष्कसँग रिलेटेड हुन सक्छ। मुटुसँग रिलेटेड लक्षण भन्दाखेरि मुटु ढुकढुक हुने, श्वास हुने, अलिकति हिँड्दाखेरि अप्ठ्यारो हुने, कहिलेकाहीँ हिँड्दाखेरि एक्सर्साइज गर्दाखेरि छातीमा असजिलो अनुभव हुने र हार्ट बिटिङ बढ्ने, कहिलेकाहीँ अब धेरै जटिलता भइसकेपछि खुट्टा सुनिने, आँखामा ब्लिडिङ हुने, नाकबाट ब्लिडिङ हुने, यस्ता लक्षणहरू पनि देखिन्छ। कहिलेकाहीँ जटिलताको लक्षण पनि हुनसक्छ, जस्तै पहिलो लक्षण नै प्यारालाइसिस, पहिलो लक्षण नै हार्ट एट्याक, पहिलो लक्षण नै हार्ट फेलियरको लक्षण हुनसक्छ। भन्नाले यो डिपेन्ड हुन्छ कि तपाईँको उच्च रक्तचापको कुन अवस्था हो। प्रारम्भिक अवस्थामा नदेखिन पनि सक्छ, बिस्तारै बिस्तारै देखिने गर्न सक्छ। त्यसैले उच्च रक्तचापको लक्षण मलाई कुन बेला हुन्छ अनि म जचाउँछु, मलाई समस्या जब हुन्छ म औषधि खान्छु, यो सोच्नु नै गलत हो। यो भनेको तपाईँले रक्तचाप नापेर पत्ता लगाउने हो। रक्तचाप नर्मल हुँदै बढ्ने क्रममै हामीले पत्ता लगाउनुपर्छ कि होइन मेरो रक्तचाप बढ्ने क्रममा छ, म केयरफुल हुनु पर्यो। र अलिअलि बढिसकेपछि अनि यसको चाहिँ हामीले समयमै आइडेन्टिफाई गरेर ट्रिटमेन्ट वा जुन तरिकाले हुन्छ यसलाई कन्ट्रोल गर्न जरुरी हुन्छ। लक्षणको लागि कुर्नु हुँदैन र यो पनि सोच्नु हुँदैन।
कि मलाई लक्षण छैन, मेरो बीपी 140/50 छ तर मलाई लक्षण छैन, यसको मतलब तपाईलाई असर गरेको छैन भने यो भ्रम हो। रक्तचाप हाई हुँदाखेरि पनि अधिकांश व्यक्तिलाई यसको लक्षण नहुन सक्छ। बुद्धि पुर्याउनु पर्छ कि समयमै विदाउट सिम्टम्स, यसलाई एसिम्प्टोमेटिक डिजिज भनिन्छ, विदाउट सिम्टम्स नै यसको उपचार र यसको औषधि खानुपर्ने हुन्छ। धन्यवाद।